तपाईँहरू यो आन्दोलनमा आउनु भएको छ, आज 17औं दिन भइसक्यो होइन?
हजुर।
यो आन्दोलनमा तपाईँहरूको यो आन्दोलनले सरकारलाई कतिको झकझगाएको महसुस भएको छ?
अब देशको सबैभन्दा ठुलो कुरो भनेको नि शिक्षा हो होइन। अब यो शिक्षा क्षेत्रमा अहिले हामीले चाहिँ शैक्षिक आम हडताल भइराखेको छ। देशभरिका सम्पूर्ण विद्यालयहरू ठप्प छन् र देशभरिका चाहिँ सम्पूर्ण टिचरहरू चाहिँ काठमाडौँमा चाहिँ सडकमा चाहिँ उत्रिराखेको अवस्था छ। त्यो भएका कारणले चाहिँ सरकारलाई निकै समस्या परेको हामीले महसुस गरेका छौँ। तर कुरा के छ भन्यो भने अहिले जुन यो हाम्रो मास सडकमा चाहिँ तातिराखेको छ, यो अवस्थामा पर्ख र हेरको अवस्था भइराखेको छ। यतातिर शिक्षकहरू सडकमा, हामी सम्पूर्ण शिक्षकहरू सडकमा उपस्थित भएर चाहिँ सरकारले के गर्छ भनेर हेरिराखेका छौँ भने उतातिर सरकारले पनि यो टिचरहरू के गर्दैछन् त भनेर हेर्ने किसिमको चाहिँ जो वातावरण भएको छ, यसले गर्दाखेरि यो राज्य सत्तामा एकदम ठुलो समस्या आएको छ र आम जनताहरूमा र शैक्षिक क्षेत्रमा चाहिँ ठुलो किसिमको चाहिँ क्षति पनि भएको छ। त्यो कुरा चाहिँ समयमै यो सरकारले चाहिँ विचार पुर्याएन भने यो देशले ठुलो क्षति चाहिँ बेहोर्नु पर्ने छ भन्ने मलाई लागेको छ यो अवस्थामा चाहिँ।
समग्रमा तपाईँहरूको माग चाहिँ मुख्य मुख्य एजेन्डाहरू चाहिँ के के छ त तपाईँहरू?
हाम्रो मागहरू चाहिँ शैक्षिक मागहरू छन् र अनि शिक्षकका चाहिँ पेसागत हकहितका कुराहरू चाहिँ छन् र त्यस्तै चाहिँ शिक्षालाई चाहिँ निजीकरण र सार्वजनिक गर्ने सवालका कुराहरू चाहिँ छन्। त्यसैले शिक्षालाई कसरी गुणस्तरीय शिक्षा दिने र रोजगारमूलक शिक्षा कसरी बनाउने अनि देशमा उत्पादन भएको जनशक्ति देशमा नै कसरी टिकाउने भन्ने किसिमको चाहिँ आम नेपाललाई चाहिँ कसरी समृद्ध बनाउने भन्ने माग चाहिँ हामी सम्पूर्ण शिक्षकहरूको चाहिँ छ। त्यसैले यो राज्य सत्ताले के बुझिराखेको छ भने यो माग भनेको केवल शिक्षकको चाहिँ तलबका लागि अथवा शिक्षकहरू आफ्नो चाहिँ आर्थिकका लागि मात्रै गरिराखेका छन् भन्ने जस्तो बुझाइ चाहिँ सरकारको छ, तर त्यो चाहिँ होइन। किनभने 28 साले शिक्षा ऐन चाहिँ अहिलेसम्म कार्यान्वयन भइराखेको छ। त्यो पञ्चायती शिक्षा हो, व्यवस्था परिवर्तन भए, प्रजातन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो होइन, गाउँ गाउँमा चाहिँ सिंहदरबार गए होइन, तर त्यसमा चाहिँ शिक्षाको मोडालिटी चाहिँ चेन्ज भएन। 28 सालको चाहिँ पुरातनवादी चाहिँ शिक्षा चाहिँ जो छ त्यसले गर्दाखेरि चाहिँ यो देशमा परिवर्तन आउन सक्दैन,
तपाईँको बुझाइमा शिक्षालाई चाहिँ आधुनिकीकरण गर्नु पर्यो भन्ने बुझाइ,
आधुनिकीकरण गर्नु पर्यो। किनभने
तर यो राज्य चलाउने संयन्त्रमा भएको हाम्रो देशका मन्त्रीहरू, हाम्रो देशका राजनीतिक कर्मीहरू त यो देशको विकास हुनलाई, यो देश चाहिँ समृद्धिमा जानलाई एउटा भाषामा मात्रै प्रयोग गर्ने, व्यवहारमा प्रयोग नगर्ने तपाईँहरूले देखिरहनु भएकै छ। यसको लागि त तपाईँहरूले यो सडक आन्दोलन पनि अझ सशक्त तरिकाले जानुपर्ने होला। तपाईँहरूले यो सडक आन्दोलनको पनि मोडालिटी अलि फरक तरिकाले मोड्नुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई?
मैले
किनभने 17 दिनसम्म तपाईँहरू आन्दोलन गर्दाखेरि अहिलेसम्म कुनै मन्त्री आएर यहाँ सम्बोधन गरेको छैन। अहिले नैतिकताको हिसाबले शिक्षा मन्त्रीको त कुरा धेरै हामीले व्याख्या विश्लेषण गरिराख्नु पर्दैन, उहाँहरूको त धेरै कुराहरू अघिल्लो शिक्षा नीतिहरूमा पनि आइसकेको थियो भने तपाईँहरूले अहिले यो आन्दोलनलाई अगाडि बढाउँदाखेरि अब अलिकति मोडालिटी चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन?
अब मोडालिटीको कुरा के हो भन्यो भने हामीले यो आन्दोलन सुरु गरेको पनि 2 महिना भइसक्यो र यो सडक आन्दोलन भनेको चाहिँ लेटेस्ट पछिल्लो, अब सरकारले कुनै पनि कुराहरू चाहिँ नसुनेपछि विभिन्न पार्टीको चाहिँ कार्यालयमा धरना हुने कुराहरू चाहिँ, अनसन बस्ने कुराहरू चाहिँ, पालिकामा चाहिँ हामीले ज्ञापन पत्र दिने कुराहरू चाहिँ सबै त्यो अगाडि भइसक्यो र अब केही पनि कुराहरूले चाहिँ यसको टुङ्गो नलागेपछि सरकारले यो कुराहरूको सम्बोधन नगरेपछि बाध्य भएर नेपाली टिचरहरू चाहिँ र कर्मचारीहरू सबै सडकमा आउनुपर्ने 20 गतेदेखि हामी आएका छौँ। त्यो कुरा सरकारको जिम्मेवारी हो। यो हामीले हाम्रा मागहरू चाहिँ राख्ने हो, जनताहरूले चाहे शिक्षक होस् चाहे कर्मचारी होस् आफ्ना मागहरू राख्ने हो, तर सरकारले के हो भने त्यो माग सम्बोधन गर्ने हो, सरकारको काम गर्ने हो। हामीले सरकारलाई चाहिँ आफ्ना मागहरू राख्ने हो। यहाँ कुरा के भयो भने सरकारले पनि भन्ने अरूले पनि भन्ने भन्ने भएन कि हामीले पनि भन्ने सरकारले पनि भन्ने होइन नि। जस्तै टिचर शिक्षक कर्मचारीहरूले हामीले माग राख्यो, सरकारले त्यसलाई पुरा गर्ने हो नि, उसले उसको काम भने गर्ने हो, देशमा सुशासन ल्याउने हो होइन। सुशासन जबसम्म सरकारले ल्याउन सक्दैन, जनतालाई चाहिँ सही बाटोमा चाहिँ अगाडि बढाउन सक्दैन, तब त्यो राज्य चाहिँ सही किसिमको राज्य हुन सक्दैन। खालि नेतृत्व परिवर्तन हुँदैमा, राज्य सत्ता परिवर्तन गर्दैमा देशमा समृद्धि आउँदैन। त्यसैले जबसम्म यो शैक्षिक क्षेत्रमा परिवर्तन एक किसिमको जो पलायनवादी शिक्षा छ नि, अहिले तपाईँहरूलाई थाहा छ कि नेपालमा 12 क्लाससम्म पढिसकेपछि सम्पूर्ण विद्यार्थीहरू विदेशतिर अध्ययनको कारणले केही पैसा कमाउन पाइन्छ भन्ने उद्देश्यले चाहिँ विदेशमा पलायन भइराखेको छ। त्यसैले यो पलायनवादी शिक्षा जो छ यसलाई रोक्नुपर्छ। यो देश चाहिँ खोक्रो हुँदैछ, यहाँ भएको सम्पूर्ण चाहिँ अर्थतन्त्र चाहिँ सबै विदेशतिर जाँदैछ। हाम्रा यी घर आवासहरू जग्गाहरू कुनै पनि मान्छेको आफ्नो नाममा छैन, त्यो छोराछोरीको चाहिँ विदेशमा पठाउने पढाउने नाममा चाहिँ बैङ्कमा छन्। त्यसैले सम्पूर्ण चाहिँ नेपालीहरू चाहिँ ऋणमा त त्यसै छन्। त्यसमा पनि अहिलेको शिक्षा नीतिले गर्दाखेरि चाहिँ यो खोक्रो चाहिँ अर्थनीति भइराखेको छ, आर्थिक मन्दी बढेको छ। त्यो कुरा राज्य सत्ताले चाहिँ बुझ्नुपर्छ। त्यो यदि समयमै त्यो कुरा बुझेन भने भोलि यो देशको चाहिँ हालत चाहिँ दयनीय अवस्थामा हुनसक्छ, यो राज्य सत्ता नै परिवर्तन हुनसक्छ भन्ने मलाई लाग्छ अहिलेको यो परिवेशमा।
तपाईँहरू यो आन्दोलनमा आउँदाखेरि त सुदूरपश्चिमबाट आउनु भएको छ, धेरै टाढा हो राजधानी, सङ्घीय राजधानीबाट। र तपाईँहरूको सुदूरपश्चिममा हुने शिक्षाको प्रणाली र सङ्घीय राजधानीभित्र लागू हुने शिक्षा प्रणाली त राज्यले बनाएको त एउटै छ, तर त्यो शिक्षा गुणस्तर त त्यहाँको र यहाँको त अलग छ, फरक छ नि। हामी विद्यार्थीहरूले पनि महसुस गर्न सक्छ, अभिभावकले पनि महसुस गर्न सक्छ। यसको लागि चाहिँ तपाईँहरूको के छ?
फरक छ। फरक के छ भन्नुहुन्छ भने सामुदायिक विद्यालयहरूमा पनि फरक छ, निजीको र सामुदायिकको त अलगै पाटो छ त्यो, होइन। अब सामुदायिक विद्यालयमा पनि के छ, हामीले यो काठमाडौँको विद्यालयहरूमा पनि हेऱ्यौँ, होइन। यहाँ चाहिँ तपाईँको चाहिँ नयाँ टेक्नोलोजीहरू, आधुनिक चाहिँ प्रविधि मैत्री शिक्षा चाहिँ लागू भएका स्कुलहरू पनि छन्, होइन। स्मार्ट बोर्डबाट चाहिँ पढाउने, होइन, कम्प्युटरबाट चाहिँ पढाउने, होइन, आधुनिक चाहिँ प्रविधिको चाहिँ प्रयोग गरेर पढाइराखेको विद्यालयहरू चाहिँ छन् भने हाम्रो सुदूरपश्चिमतिर चाहिँ अहिले पनि तपाईँको चाहिँ कुनै विद्यालयमा चाहिँ चक र डस्टरको प्रयोग चाहिँ भइराखेको छ। व्हाइट बोर्ड पाउन पनि मुस्किल छ, मार्करले लेख्नलाई पनि त्यहाँ समस्याहरू चाहिँ छ। भौतिक पूर्वाधारहरू चाहिँ विद्यार्थीहरूलाई, साना साना बच्चाहरूलाई चाहिँ चिसो फ्लोरमा बसाउनु पर्ने अवस्था चाहिँ छ। त्यो दूरदराजमा भएको चाहिँ त्यो विद्यालयको पीडाहरू चाहिँ छ, त्यहाँका शिक्षकहरूको पीडाहरू चाहिँ जो छ र त्यहाँका अभिभावकहरूको जो चेतनाका कुराहरू चाहिँ छन्, त्यो कुराहरू चाहिँ एकदमै चाहिँ धेरै फरक छ सामुदायिक विद्यालयमा। अब निजी विद्यालयको कुरा गर्ने हो भने त अब यो सहरतिर, काठमाडौँतिर, सहर बजारतिरका विद्यालय हेर्ने हो भने त त्यो विद्यालयभन्दा पनि 5 स्टार जस्तो लाग्छ हामीलाई त्यहाँभित्र पस्यो भने, होइन। त्यहाँभित्र कसरी हिँड्ने हो, कसरी चाहिँ जाने हो भन्ने हामी टिचरलाई पनि अप्ठ्यारो लाग्ने विद्यालयहरू छन्। पचासौँ हजार मासिक रूपमा चाहिँ शुल्क लिने विद्यालयहरू चाहिँ छ भने अब त्यस्तो ठाउँमा अवसर पाएका, वातावरण पाएका बालबालिकाहरू र त्यो दुर्गम दूरदराजका चाहिँ जहाँ चाहिँ चिसो चाहिँ भुइँमा बस्नुपर्ने, एउटा व्हाइट बोर्ड र एउटा चाहिँ मार्कर पनि नपाउने टिचरहरूको परिस्थिति भएका विद्यालयका विद्यार्थीहरूको चाहिँ अवस्था र उनीहरूको चाहिँ क्षमता सबै एउटै किसिमको हुन सक्दैन। त्यसैले चाहिँ त्यो असमान किसिमको जो वातावरण राज्यले सिर्जना गर्यो त्यसले यो ध्रुवीकरण, वर्ग विभाजन गर्ने कामहरू चाहिँ त्योबाट चाहिँ सुरु भएको छ र भोलि गएर त्यही वर्गले नै देशमा अस्थिरता आउँछ, आन्दोलन हुन्छ, हिंसा हुन्छ, हत्या हुन्छ र देश चाहिँ कुचक्रतिर चाहिँ यो एकदमै चाहिँ त्यो भट्कारोमा चाहिँ पर्ने चाहिँ सम्भावना बढी देखिन्छ। त्यो कुराहरू चाहिँ राज्य सत्ता चलाउने यो देशका चाहिँ जो नायकीहरू छन् उनीहरूले समयमै बुझ्नुपर्छ भन्ने हाम्रो चाहिँ ठहर चाहिँ रहेको छ। यसमा
कतिपय शिक्षा मन्त्री हुने, मन्त्रीमा जानेहरू त यसरी सडक आन्दोलन गरेर, सडक आन्दोलनमा भएका आन्दोलनको अग्रमोर्चामा लागेर त्यही ठाउँमा पुग्दाखेरि पनि उहाँहरूले त नैतिकता त गुमाएर नै अहिले यो शिक्षा आन्दोलनलाई चाहिँ केही मध्यनजर नगरेको जस्तो लाग्दैन तपाईँले?
छ, त्यस्तो छ, निश्चित रूपमा छ। किन भन्दाखेरि चाहिँ मान्छे चाहिँ नेपालमा राजनेताहरू छैन। वास्तवमा भन्ने हो भने राजनेता हुनुपर्छ। देशलाई परिवर्तन गर्नका लागि चाहिँ यो देशमा सम्पूर्णका चाहिँ छोराछोरीहरू सम्पूर्णको चाहिँ आर्थिक स्थिति माथि उठाउनु पर्यो भन्ने भावना भयो भने त्यो भित्र त्यो नेता पनि पर्छ, म एउटा टिचर पनि पर्छु, होइन, म एउटा किसान पनि पर्छु भन्ने भावना हुनुपर्छ। मैले मेरो छोरा मात्रै राम्रो हुनु पर्यो, मेरो परिवार मात्रै राम्रो हुनु पर्यो भन्ने किसिमको चाहिँ दृष्टिकोण राख्ने चाहिँ नेताहरू भयो भने अनि त्यहाँनिर चाहिँ ऊ आफै भयो भने त्यसको वरिपरि बस्ने चाहिँ जो सर्वसाधारण मान्छे छन् भोलि गएर चाहिँ ती सर्वसाधारण मान्छेले चाहिँ त्यो जो सम्पन्न मान्छेको चाहिँ अवस्थालाई पनि उनीहरू चाहिँ हेरेर बस्न सक्दैन र तिनीहरूले आफ्नो खाडल आफै कोर्छन्। र त्यस्तो परिस्थिति तपाईँले भने जस्तो छ। शैक्षिक क्षेत्रबाट गएका नेतृत्वहरूले पनि अहिलेसम्म मैले अघि पनि भने 28 सालको चाहिँ शिक्षा ऐन चाहिँ अहिलेसम्म चाहिँ चलिराखेको छ भन्यो भने यसले परिवर्तन ल्याउन सक्छ त? के उनीहरूलाई त्यो चेतना छैन त? के उनीहरूलाई जो हामीले भनिराखेको छौँ त्यो कुरा त्यहाँ उनीहरूलाई थाहा छैन त? थाहा छ, तर कार्यान्वयन गर्न नसक्ने जो मनोदशाहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका कुराहरू चाहिँ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ पुरा भयो भने अरू कुरालाई बिर्सने परिपाटी जो छ त्यो परिपाटीले गर्दाखेरि राज्य कहिल्यै पनि माथि उठ्न सक्दैन। यो एउटा सामन्तीवादी सोच, सामन्तीवादी परम्परा, पुरातनवादी परम्परा होइन, आदर्शतामा मात्रै, कुरामा मात्रै आदर्शता गर्ने र व्यवहारमा जुन किसिमको देखिएको छ त्यसले चाहिँ राज्य सत्ता जे परिवर्तन भए पनि नाममा परिवर्तन भएको छ, तर खासै जो व्यवहारमा हुनुपर्ने परिवर्तन छ त्यो देखिएको छैन। र केवल चाहिँ देशमा चाहिँ 10% मान्छेको चाहिँ आर्थिक वृद्धि भएको छ, आर्थिक समुन्नति भएको छ। 90% मान्छेहरू चाहिँ हिजो जुन अवस्थामा छन् त्यही अवस्थामा छन्। हेर्नुहोस्, चाहे रोजगारीका कुरा गर्नुहोस्, चाहे आर्थिक सम्पन्नताका कुरा गर्नुहोस् होइन, यी सबै कुराहरूमा चाहिँ त्यो ग्रामीण क्षेत्रमा, त्यो तल्लो तहमा, जो भुइँ क्षेत्रमा चाहिँ त्यो अवस्था चाहिँ देखिएको चाहिँ छ भन्ने चाहिँ मलाई लागेको छ होइन। त्यो भएको कारणले चाहिँ
अन्तमा तपाईँलाई एउटा प्रश्न गरेँ, एउटा सञ्चार माध्यमको सञ्चारकर्मीको नाताले, सुदूरपश्चिममा तपाईँहरूलाई राज्यले दिएको सेवा सुविधा शिक्षकहरूलाई र सङ्घीय राजधानी काठमाडौँ आसपासमा रहेको काठमाडौँ, ललितपुर, भक्तपुर क्षेत्रमा भएको उहाँहरूको सेवा सुविधाहरू एउटै हुन्छ या फरक तरिकाले तपाईँले महसुस गर्नुभएको छ?
अब राज्यले दिने सेवा सुविधा त फरक छैन, एउटै छ होइन, तर त्यो अपुग भएको छ र त्यसले चाहिँ गर्न सक्दैन भन्ने छ। तर फरक के छ भन्नुहुन्छ भने हाम्रो सुदूरपश्चिमतिर अथवा चाहिँ दूरदराजका चाहिँ बस्तीहरूमा म एउटा टिचर छु, मेरो आम्दानीको स्रोत भनेको खालि त्यो टिचरबाट प्राप्त गर्ने स्यालेरी छ, त्यो वेतन मात्रै हो। तर यो सहरतिर बस्ने जस्तै काठमाडौँकै कुरा गर्नुभयो, हाम्रो सुदूरपश्चिमतिर धनगढीकै कुरा गरौँ हामी होइन, त्यहाँ के छ भने त्यही सरले चाहिँ साइड काम पनि गर्न पाउँछ, यहाँ अरू अवसर पनि छन्। त्यसैले उनीहरूको चाहिँ आम्दानीको स्रोत अर्को ठाउँबाट पनि उनीहरूले मेकअप गरिरहेको अवस्था चाहिँ छ। तर हाम्रो त्यो दूरदराजमा के छ भने जस्तै 15,000 खाने एउटा इसिटीको म्याडम हुनुहुन्छ भने उसलाई त्यो 15,000मा सीमित हुन्छ। उसले एउटा तरकारी किने पनि त्यसबाट घटाउनुपर्छ, छोराछोरीलाई चाहिँ एउटा लुगा किन्दाखेरि पनि त्यसैबाट घट्छ होइन, उसले चाहिँ अरू चाहिँ आफ्नो चाहिँ बालहरू चाहिँ तिर्दाखेरि पनि त्यसैबाट घट्छ होइन। त्यसैले अरू स्रोतहरू चाहिँ छैन। त्यस्तो किसिमको पीडा चाहिँ यो यहाँको चाहिँ भन्दा चाहिँ त्यो हाम्रो दूरदराजमा चाहिँ त्यो बढी पीडा छ। एकातिर अर्को के छ भने त्यहाँ महँगो चाहिँ तपाईँको चाहिँ वस्तुभाउहरू होइन, त्यहाँ चाहिँ महँगी पनि बढी छ। साधन स्रोत चाहिँ राज्यले दिने एउटै भयो, तर त्यहाँको महँगी छ नि त। महँगीका कारणले गर्दाखेरि यहाँको टिचरहरूभन्दा त्यतातिरको चाहिँ शिक्षकहरू कर्मचारीहरू बढी अलिक पीडामा बढी भएको चाहिँ मैले महसुस गरेको छु।
भनेपछि दूरदराजमा रहेको, दुर्गम क्षेत्रमा रहेको शिक्षकहरूलाई केही सहुलियत र राज्यले प्राथमिकता दिएर त्यो क्षेत्रमा राज्यले अलिकति केही कुराहरू सेवा सुविधाहरू व्यवस्था गर्यो भने त्यहाँ पनि शिक्षाको गुणस्तर सङ्घीय राजधानीमा जस्तै आउन सक्छ भन्ने तपाईँको ठम्याइ।
आउँछ लगानी होइन, यस्तो हो कि जहाँ लगानी होइन, लगानी नगरिकन चाहिँ प्रतिफल आउँदैन होइन। अब तपाईँको चाहिँ शास्त्रमा पनि भनेको छ नि, विद्या ददाति विनयम विनयाति अति पात्रताम पात्रत्व धनमाप्नोति धन धर्म तत सुखम होइन। शास्त्रले हिन्दू धर्मले पनि त्यो भन्छ कि अन्तिममा चाहिने भनेको रुपियाँ नै हो, धर्मका लागि पनि रुपियाँ चाहिन्छ, पैसा चाहिन्छ भन्यो भने त्यो क्षेत्रमा त जति तपाईँको त्यो क्षेत्रमा लगानी हुन्छ आउटपुट पनि त्यति आउँछ नि त। लगानी बिनाको आउटपुट आउँदैन, जति लगानी हुन्छ प्रतिफल पनि राम्रो आउँछ। त्यसैले चाहिँ त्यो लगानी वृद्धि गर्न सक्यो भने 20% चाहिँ लगानी चाहिँ शिक्षामा गर्न सक्यो भने पक्कै पनि देशको चाहिँ गुणस्तर आउँछ। यो कमिसन तन्त्र, भ्रष्टाचार होइन, अनुत्पादनमूलक ठाउँमा चाहिँ जो गरिएको लगानी छ त्यो शिक्षा क्षेत्रमा चाहिँ त्यसलाई रूपान्तरण गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो। त्यो गर्यो भने बल्ल यो देशको चाहिँ मुहार फेरिन्छ र चेतनामा चाहिँ परिवर्तन आउँछ र अनि देशमा चाहिँ एक किसिमको शान्ति, अमन चैन र सुशासन अनि आर्थिक समृद्धि सबै कुराहरू चाहिँ यो देशमा मुख्य कुरा चाहिँ हो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ ठहर छ यसमा।
अन्तमा यो आन्दोलन सँगसँगै तपाईँहरूलाई एउटा प्रश्न चाहिँ मैले के गरेँ भने, यो अहिले तपाईँहरूको माग सँगसँगै यो सरकारी स्कुल र प्राइभेट स्कुलमा तपाईँको सेवा सुविधादेखि लिएर हरेक शिक्षाको गुणस्तरहरू त फरक छ। अब तपाईँहरूले यो प्राइभेट सेक्टरको स्कुलहरूलाई न्यूनीकरण गर्नको लागि यो सरकारी लेभलको स्कुलबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ?
अब यो कुरा के हो भन्यो भने अब प्राइभेट र सरकारी पहिलो कुरा त शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ निःशुल्क हुनुपर्छ। हेर्नुहोस्, शिक्षा र स्वास्थ्य भन्ने कुरा निःशुल्क हुनुपर्छ, त्यो मानव अधिकारभित्रको कुरा हो। त्यसैले चाहिँ मान्छेले बाँच्नका लागि पहिलो कुरा उसलाई शिक्षा चाहियो अनि स्वास्थ्य चाहियो। त्यसैले चाहिँ यो प्राइभेट जुन खोल्ने कुराहरू छ नि, निजी विद्यालयको कुरा छ नि त, मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुहुन्छ भने नेपालमा सार्वजनिक शिक्षा हुनुपर्छ, निजी हुनु हुँदैन। तर कुरा के छ भने यहाँको अर्थतन्त्रले भ्याउन सकेन, यहाँको चाहिँ नसकेको कारणले चाहिँ निजी लगानीलाई पनि प्रोत्साहन गर्नका लागि राज्यले त्यो किसिमको लक्ष्य र उद्देश्य अनुसार चाहिँ रणनीति अगाडि बढाएको छ। त्यसले के गर्छ भने मैले अघि पनि तपाईँहरूलाई भने ध्रुवीकरण गर्छ के, धनीहरूले पढ्ने भनेको निजी अनि गरिबका छोराछोरीहरूले पढ्ने भनेको सार्वजनिक भनेर सरकारले राज्यले नै विभेद गर्यो अथवा यसलाई डिभाइड गर्यो होइन, दुईवटा धारमा दुईवटा ध्रुवमा राख्यो। त्यो दुईवटा ध्रुवमा राख्दाखेरि भोलि देशमा त्यसले उब्जाएको चाहिँ समस्याले यो राज्यलाई नै समस्या हुन्छ कि। त्यसले शिक्षामा पचासौँ हजार रुपियाँ चाहिँ शुल्क तिरेर चाहिँ 5 स्टार जस्तो चाहिँ बोर्डिङ स्कुलमा पढाउने होइन, केही सीमित व्यक्तिहरू जहाँ कि माफिया तन्त्र, शैक्षिक माफिया भन्छ त्यसलाई होइन, स्वास्थ्यका माफियाहरू चाहिँ छन् र कालो धनलाई सेतो धन बनाउने माध्यम त्यहाँ गइराखेको छ।
उहाँहरूलाई यसरी पनि तपाईँले माफिया भन्दै गर्दाखेरि फेरि शिक्षा क्षेत्रमा हिजोको दिनमा शिक्षा मन्त्री भएको तपाईँले देख्न सक्नुहुन्छ। केही अघिल्लो गठबन्धन सरकारमा भएको शिक्षा मन्त्रीको पनि तपाईँ यो आन्दोलन गरिरहेको आसपासमै चाहिँ भव्य महलमा एउटा ठुलो चाहिँ प्राइभेट स्कुल छ भने तपाईँहरूले यो उहाँहरूलाई माफिया नै भनेर इङ्गित गर्दाखेरि उहाँहरूले भोलि तपाईँहरूको माग सम्बोधन गर्छ त?
होइन, माफिया भनेको यस्तो हो कुरा, माफिया कस्तो हो भन्नुहुन्छ भने जस्तै अहिले पनि धेरै ठाउँमा चाहे एजुकेसनको पाटोमा गर्नुहोस्, मेडिकल कलेजका कुराहरू गर्नुहोस्, चाहे ठुल्ठुला चाहिँ स्कुलहरूको कुराहरू गर्नुहोस् होइन, त्यो ठाउँमा कसको लगानी छ, त्यो लगानी कहाँबाट आइराखेको छ र त्यो लगानी कतातिर रूपान्तरण हुँदैछ भनेर राम्रोसँग हामीले त्यसलाई भित्र पसेर चाहिँ हेर्ने हो भने तब त्यहाँको बुद्धि कुरा भेटिन्छ कि। बाहिर हेर्दाखेरि त ए राम्रो कुरा गरिरहेछ नि, गुणस्तरीय शिक्षा चाहिँ दिनका लागि चाहिँ यत्रो लगानी गरेरलाई किन माफिया भन्ने, किन यसलाई बदमासी भन्ने जस्तो लाग्छ। तर भित्र कोट्याएर हेर्दाखेरि चाहिँ त्यहाँभित्र ती जराहरू, माफिया भ्रष्टाचारका जराहरू भित्रभित्र घुसेका छन् र त्यो घुसेका जराहरूले चाहिँ भोलि गएर चाहिँ यो देशको अर्थतन्त्र चाहिँ केन्द्रीकृत गर्छ, कुनै व्यक्तिको चाहिँ हातमा पर्छ, कुनै एउटा निश्चित ठाउँमा चाहिँ त्यो चाहिँ जान्छ। त्यसले चाहिँ आम जनतामा चाहिँ हित हुने काम चाहिँ गर्दैन र जति पनि प्रजातन्त्रका कुराहरू गर्छौँ त्यो प्रजातन्त्र भोलि गएर एकतन्त्रीतिर जान्छ होइन। त्यो चाहिँ के हो भने केन्द्रीकृत कुनै एउटा व्यक्तिमा केन्द्रीकृत हुन्छ नि त, आम जनताले पाउनुपर्ने कुराहरू अर्थव्यवस्थामा चाहिँ त्यो किसिमको चाहिँ लक्षण देखिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने एकाधिकारको चाहिँ त्यहाँ जन्म हुन्छ र अनि यहाँ प्रजातन्त्र, सङ्घीयता, गणतन्त्र भन्ने नारामा मात्र सीमित हुन्छ र त्यो जुन आर्थिक अधिकार र मान्छेको जीवन स्तर चाहिँ खस्कँदै जान्छ। त्यसैले यो कुरामा चाहिँ राज्यले समयमा नै ख्याल पुर्याउनु पर्छ। नभयो भने भोलि देश चाहिँ जो हामीले परिकल्पना गरिराखेका छौँ, जो राम राज्यका कुरा गरेका छौँ, जो एउटा चाहिँ डेमोक्रेसी लोकतन्त्रका कुराहरू गरेका छौँ होइन, त्यो लोकतन्त्र, त्यो राम राज्य यहाँ चाहिँ प्राप्त गर्न सकिँदैन। त्यसैले त्यो गर्नका लागि त पहिलो कुरा चाहिँ शिक्षामा समानता हुनु पर्यो, स्वास्थ्यमा समानता हुनु पर्यो होइन। त्यो समानता भयो भने बल्ल चाहिँ सबैले समान अवसर पायो भने अनि समानताको चाहिँ प्रत्याभूति सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण जनताहरूले, सम्पूर्ण यहाँका बालबालिकाहरूले चाहिँ गर्न पाउने हुन्छ। त्यो कुरा राज्य व्यवस्थामा बस्ने चाहिँ पोलिसी लेभलमा बस्ने चाहिँ हाम्रा जो नेताहरू हुनुहुन्छ उहाँहरूको दिमागमा चाहिँ त्यो कुरा खुस्नु पर्यो। तपाईँ हामी त कराइरहेका छौँ, तपाईँहरू सञ्चारकर्मीहरू पनि त्यसै चिन्ता गरिराख्नु पर्छ। टिचर छन्, कर्मचारी छन्, एउटा किसान छ, एउटा उद्योगी छ, सबैले यो किसिमको माग गरिराखेका छन्। अनि सरकारले त्यो कुरालाई चाहिँ सम्बोधन गर्दै चाहिँ कार्यान्वयन गर्यो भने बल्ल चाहिँ त्यो देश चाहिँ माथि लाग्न सक्छ।
हस् त, धन्यवाद सर तपाईँलाई समयको लागि।
ल।